नमस्ते साथीहरू, नमस्ते। म तपाईहरुलाई एमबिडी कृषि एग्रो फार्म अन्तर्गत कुखुरा पालन र बङ्गुर पालन व्यवसाय सम्बन्धी खोरहरू निर्माण कार्य कसरी भइरहेको छ भन्ने कुरा केही जानकारी लिएर आएको छु। एमबिडी कृषि एग्रो फार्म बेतकोट नगरपालिका वडा नम्बर 6 अन्तर्गत मुसेपानीमा रहेको छ। बङ्गुर र कुखुरा फार्मको निर्माण कार्य अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यो हाम्रो एमबिडी कृषि एग्रो फार्मको यो तपाईहरुले देखिरहेको यो चाहिँ हाम्रो कुखुराको फार्म, हजारवटा ब्रोइलर कुखुरा पाल्नको लागि निर्माण गरिएको फार्म हो। यसको लम्बाइ चाहिँ 60 फिट र चौडाइ 18 फिट रहेको छ। यो फार्ममा तपाईहरुले ठाउँ ठाउँमा यो पिल्लर देख्नुभयो होला हैन। अनि यो दुईटा ठाउँमा मात्र देवाल माथिसम्म उठाएको र ठाउँ ठाउँमा पिल्लर देख्नुभयो होला। यो पिल्लर राख्नुको खास कारण के हो भनेपछि हामीले माथिबाट यसलाई चाहिँ यसको माथि जस्ता लगाउँदा या खर लाउँदा जेसुकै लाउँदा हो यसको लागि सजिलो होस् भन्नको लागि बिचमा सपोर्ट होस् भनेर अनि र साइडबाट जाली लगाउन सजिलो होस् भन्नको लागि हामीले चाहिँ यो ठाउँ ठाउँमा पिल्लर राखेका हौँ। र यो फार्मको हामीले हाइट चाहिँ 10 फिट बनाएका छ भने छेउतिर हामीले 7.5 फिट राखेका छौँ। अब हाम्रो यो फार्म कुखुरा पालनको यो फार्म चाहिँ अब 2-4 दिनभित्र पूर्ण रूपमा काम सकिन्छ र यसपछि हामीले यसको व्यवस्थापन गरेर कुखुराका चल्लाहरू लिएर हाल्ने काम सुरु गर्दछ। र कुखुराका चल्लाहरू हाल्दाखेरि पनि हजुरहरूलाई कुन चल्ला हाल्ने, कहाँबाट ल्याउने, कुन चल्ला हाल्दाखेरि राम्रो हामीले लाभ लिन सक्छौँ भन्ने कुरा म हजुरहरूलाई आफूले जानेको जानकारी सिकेको दिने नै छु। यहाँबाट तपाईँले देख्नुभयो होला ऊ छेउमा त्यो हाम्रो बङ्गुरको खोर एमबिडी कृषि अन्तर्गतै बङ्गुर व्यवसायको लागि भनेर बङ्गुरको खोर निर्माण गरिरहेको हो। यो बङ्गुरको खोर पनि हामीले चाहिँ हाइट चाहिँ यसको 6.5 फिट राखेका छौँ। अनि यो पछाडिपट्टिको चाहिँ हामीले चाहिँ यसलाई चाहिँ 3.5 फिट नै राखेका छौँ। किन भन्दा पछाडिपट्टिबाट घाम पनि भित्र छिर्न मिलोस् भनेर कारणले गर्दाखेरि हामीले 3.5 फिट राखेका छौँ। र यो यसभन्दा पछाडिपट्टि हामीले चाहिँ योभन्दा माथि चाहिँ खाली ठाउँमा चाहिँ जाली लाउने विचारले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ पछाडि चाहिँ 3.5 फिट नै राखेको हो। र यो फार्म चाहिँ हामीले 12वटा बङ्गुर पाल्नको लागि भनेर निर्माण गरेको फार्म हो। अहिले चाहिँ सुरुमा हामीले चाहिँ 12वटा बङ्गुरका पाठाहरू लिएर हाल्ने भनेर उसको लागि व्यवस्थापन गरेको फार्म हो र भविष्यमा यसलाई चाहिँ बढाउँदै लग्ने भन्ने एउटा अपेक्षा लिएर हामीले चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ यही 10-12वटाबाट नै व्यवसाय सुरु गरौँ भनेर चाहिँ हामीले यो 12वटा बङ्गुर अटाउने फार्म बनाएको हो। र यो फार्मको लम्बाइ हामीले राखेका छौँ 20 फिट लम्बाइ र 16 फिट चौडाइ राखेका छौँ यो फार्मको हामीले। अनि तपाईँहरूले यो भित्र देख्नुभयो होला कोठा कोठा निकालेको। हामीले एकापट्टि एक साइडमा 3टा कोठा र अर्को साइडमा 3टा कोठा गरी 3टा कोठा राखेका छौँ। बिचमा यो हामीले भित्र आवतजावत गर्न सजिलो होस् भनेर हामीले बिचमा यो ग्यालरी जस्तै ग्यालरी राखेका छौँ। किन भन्दाखेरि भोलि पानी बर्सातको समय पानी परेको बेला पनि हामीले भित्र गएर बङ्गुरहरूलाई चारो दाना दिनको लागि सजिलो होस् भन्नलाई हामीले यो ग्यालरी राखेका हौँ बिचमा दायाँ बायाँ। र हामीले यही खोरलाई चाहिँ प्रत्येक कोठा हामीले पहिलो कोठा 7 फिटमा राखेका छौँ र अरू कोठाहरू 6-6 फिटको फरकमा राखेका छौँ। किन भन्दा एउटा कोठा ठुलो राख्नुको कारण चाहिँ के भन्दा ब्याउने बङ्गुर छ भने उसलाई चाहिँ चल्लाहरू हुर्काउन उसँग चल्लाहरू राख्नलाई सजिलो होस् भनेर चाहिँ हामीले एउटा कोठा चाहिँ 7 फिटको राखेका छौँ र अरूको दुईवटा कोठाहरू चाहिँ 6-6 फिट राखेका छौँ। तपाईँहरूले यो देख्नुभयो होला सानो, यहाँनिर हामीले ढोका राख्ने हो। ढोका राख्ने तयारीको लागि भनेर अलिकति चिनेको छ। आज हाम्रो ढोका आइपुगेको छ अनि हामी यसमा चाहिँ ढोका राख्छौँ र अनि यो पूर्ण रूपमा आज चाहिँ यो भित्री खोरको काम हाम्रो सकिन्छ। र हामीले यसलाई सरसफाइ गर्नको लागि भनेर साइडबाट नाली राखेका छौँ। जो साइडबाट चारै कुनाको साइडबाट नाली राखेर यो एउटा लास्टमा एउटा छेउबाट चाहिँ निकास गर्नको लागि पाइप हालेका छौँ। र यो पाइप हामीले भविष्यमा यतापट्टि हाम्रो यो माछाको पोखरी छ। यो माछाको पोखरीलाई हामीले अझ यतापट्टि आफूसँग बढाउने, यता खोरसम्म ल्याइपुग्ने र लामो गरी बनाउने र यो बङ्गुरले खाएको दाना पानीको सरसफाइ गर्दाखेरि पोखरीमा जाओस् र पोखरीको माछाहरूलाई पनि फाइदा पुग्ने भएको कारणले गर्दाखेरि नै हामीले यो पाइप चाहिँ यतापट्टि पूर्वपट्टि निकास गरेका छौँ। किन भन्दा हाम्रो पोखरी बङ्गुर खोरभन्दा पूर्वपट्टि भएको कारणले गर्दाखेरि हजुरहरू पनि बङ्गुर पाल्ने र माछा पाल्ने विचारमा हुनुहुन्छ भनेपछि माछा पोखरी चाहिँ बङ्गुर खोर नजिक छ बनाउनुहुन्छ भने चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि बङ्गुरले खाएको दाना पानी, उसको गोबर चाहिँ माछाहरूले अत्यधिक मन पराउँदै रहेछन् र यसलाई चाहिँ माछाहरू पनि हाम्रो बेलैमा हुर्काउन सकिने र दानाको पनि अलिक कम आवश्यकता पर्ने भएको कारणले गर्दाखेरि माछा पोखरीको ठाउँमा बङ्गुरको खोर अनिवार्य रूपमा हुनुपर्ने रहेछ। ल साथीहरू, आजलाई यति नै हो। हाम्रो चाहिँ कार्यक्रम कृषि एमबिडी कृषि फर्म अन्तर्गत भइरहेछ र यो काम तीव्र रूपमा दिन प्रतिदिन अगाडि बढ्दै गइरहेको छ।